हेलो साथीहरू, सबजनालाई स्वागत छ दिपिका दुलाल युट्युब च्यानलमा। तपाईँ सबजना सन्चै हुनुहुन्छ होला, जहाँ हुनुहुन्छ होला। अनि आजको मौसम चाहिँ हेर्नु, कहिले घाम लाग्ला जस्तो हुन्छ, कहिले पानी पर्ला जस्तो हुन्छ। आज चाहिँ बबीहरू बारीमा जानुभएको छ धान चुटेर, धान काटेर धान चुटेर चुट्नलाई। म चाहिँ अब पानी सानी तल रेडी बनाइसकेँ। म पनि अब जान्छु बारीमा। अब त्यहीँ गएपछि बबी के गर्दै हुनुहुन्छ म तपाईँहरूलाई देखाउँछु। यहाँ बबी धान कुट्दै हुनुहुन्छ। बबी यहाँ यस्तो खतरा काम गरिरहनु भएको छ है बबी, यस्तो खतरा काम गरी, यस्तो खतरा कामको त बनाउनु पर्यो त।
आफू गर्नु छैन, खालि भलो दिएको पनि।
यस्तो हाम्रो तराईतिर त पिस्दैन थिए, ठेसरले पिस्थ्यो। यहाँ त बबीहरू आफैले पिस्नुहुन्छ। अझ कति धेरै गरेर लगिसक्नु भयो लास्ट है।
काम धन्दा केही छैन अब।
धन्दा त खाएको हो बिहान।
कुला पार्नु छैन,
हँ?
कुला सुला पार्नु छैन केही।
अँ, कुला सुला पार्नु।
यस्तो कुला पार्ने भने हो यो।
बोझा भन्नु न।
मलाई थाहा छैन त। अनि थाहा छैन, सहयोग गरौँ भन्ने छैन यार, के के गरे
तपाईँ छोरा गर्नु। ए, पानी खानु ए।
मेरो पानी खानु।
पानी तपाईँले कागती पनि ल्याइरहेको छ।
पानी मात्र आयो अरू। ल मम्मी।
बिस्कुट पनि
ऊ पनि हाल्यो कागती पनि।
अँ, चिनी पनि हाले।
अहिले काट्ने के हाले कागती?
त्यहीँ छ अरे त आँसी। हँस्या हँस्या।
नुन?
नुन भनेको थियो बुवाले त मलाई नुन पठाउनु भएन।
आँसी छ र? माथि धारा हो पानी?
अँ, माथि धाराको यो मूलको माथि धाराको पानी खानुहुन्छ बबीहरू।
आज गर्मी कस्तो भयो?
अँ, गर्मी कस्तो, हिजो पानी परेको थियो, आज गर्मी भयो।
आज पानी परिरहन्छ कि पनि छिटो घाममा अघि पानी आएको जस्तै भएको थियो।
अँ, अघि न।
आँसी कहाँ छ मम्मी? आँसी हो?
यहाँ छैन।
क्याले काट्ने हो त?
उता काटेर ल्याइदिउँ। ए, आज त्यहाँ नि बन्द रहेछ नि अस्मिताको नि।
कागती पानी राम्रो हुन्छ नि। यहीँ होला त, उसले काट्यो भए कि।
आँसी छ।
म जुगाड गर्छु।
बबीले जुगाड गरिहाल्छन् जे काम पनि। कस्तो गर्मी भयो?
हँ?
गर्मी भइरह।
गर्मी भयो नि, के गर्ने?
त्यही भएर त पानी ल्याइदियो त नि। यति काम गरेर तर घर आएपछि काम चाहिँ लास्टै गर्नुभएको है बबीले। रोटी चिसो खाने, चिसो ल्याइदिउँ? हँ?
अघि ल्याउनु भने त कहाँ गएको थियो?
कस्तो मान्छे होला नि, म घरमै पसल हेरिरहेको थिएँ।
त्यो त काम केही छैन, भ्लगर बन्छ जस्तो छ खतरा।
भ्लगर पनि कामै हो नि।
काम छोडिएन, एउटै काटेन, मकैको बनाएर चक्कु।
ऊ चाहिँ अङ्कलहरूको घर होइन यो, मतलब गाई पाल्ने। भट्ट।
भट्ट बोट हो।
भटमास।
यस्तो हुन्छ त।
देखाएको छु है यो त।
काँचै खानु नै हो।
काँचै खानु नै, उसिनेर नै खान्छन् होइन?
क्या गर्नु अरे?
ल्याउँछु म त्यहाँ है।
अँ। पर्दैन। कमसेकम चक्कु ल्याएर आउनुपर्छ।
म यहीँ हँसिया छ भन्ठाने, मैले यो काट्ने हँसिया क्या।
कहाँ यहीँ हुन्छ सबै। भइसक्यो, अहिले गर्दैछु अहिले। अलिकति एक साइडको काट्यो भने कागती भयो बल्ल।
कागती काट्नुभयो?
यो बिर्कोले काट्यो।
ए, चक्कु नचाहिने रहेछ।
ओहो, यस्तै हो अब सफा।
यहाँ म भटमासको बोट रहेछ है, मकैको। अनि यहाँ रोड छेउमै छ जग्गा। यहाँ केरा पनि छ नि त, हो कि होइन? किन कागती हालेर खान थाल्नुभयो?
शीतल बनाउँछ नि।
ए, त्यस्तो कुरो।
यसमा चिनी हाल्यो, घोलेर खाने भने राम्रो हुन्छ।
अँ।
अझ प्रेसर भएको मम्मीहरूलाई ठिक हुन्छ त।
कागती त रसै आउँदैन, रसै आउँदैन, कागती उ रहेछ अलिक।
साह्रो।
चिनी हालौँ।
अरू
नट्ट निहुरिनै सक्दैन।
जिउ दुख्छ, जिउ दुख्यो है। अनि तपाईँले चाहिँ यस्तो गर्मीमा यो ज्याकेट चाहिँ किन लगाएको, यो सर्ट किन लगाएको?
हुन्छ क्या यो उठाउँदाखेरि यसले कोतर्छ क्या, चिलाउँछ फेरि।
अँ त्यो त हो,
कहिले झाट्या कि उता झाँट्दैनन् न, किन
उतातिर ठेसर हुन्छ क्या।
के हुन्छ त्यसरी गर्ने?
अनि यस्तो यस्तो हो नि त, उतातिर यस्तो थोरै यति हुँदैन, लगायो भने पुरै अब जस्तै हुन्छ नि धेरैमै के, धेरै कट्ठामा लाउँछ अनि त्यो साध्यै लाग्दैन के।
यहाँ त ऊ पल्लोपट्टि रोड छ, यता रोड भयो।
अँ यहाँ रोड छेउमै छ।
पहिला यहाँ ऊ थियो क्या, रोडै थिएन यस्तो, डरलाग्दो ठाउँ थियो नि त।
अँ त हो, जङ्गलै जङ्गल,
पानी त चिसो रहेछ फ्रिजको।
चिसै छ कि माथि धाराको चिसै हुन्छ।
मिठो पनि हुन्छ। कागती मम्मी कागती
मम्मी कागती पानी खानु, मम्मीले खाँदिनँ यो कागती हाले भन्दै हुनुहुन्थ्यो बुवाले।
झाँट्दै खाँदै गर्दै
झाँट्दै खानाइ गर्छ।
गाह्रो छ।
किसान हुन, किसान भइरहनु भएको छ त, किसान किसान खेती पनि।
झाँट्दै खानाइ गर है।
ल
अब भोलिको दिनमा छ त,
ए कति
भोलि पनि छ।
तर आएदेखि बबीले काम त धेरै गर्नुभएको, आएदेखिबाट गर्नुभएको।
घर आदेखुन
अब
कान्छालाई एउटा काम अरे रहेन अब।
ठुला पनि ठुल्ठुला भएर आयो।
कन्थाले पोहोर साल सबै कन्थाले गर्थ्यो, पालै पालो कन्थाले गर्थ्यो।
अँ पालै पिलो एक साल कान्छा
यो ठुलो ठुलो आउँदैन थियो।
ऊ यहाँ धान छ त्यो बार्लामा
अब कन्थाले कन्थो अहिले आएन, अब ठुलाले
कान्छा रङ लाउने काम गर्नुहुन्छ अब।
सब यसले गरेको छ। अहिले धान धान्ने,
जो भयो उसले गर्न त
अँ
गरम उखेल्ने, धान फाल्ने, धान बोक्ने, बोक्ने, हक्क मास बोक्ने, यही
ठुलो ठुलो बनाएछ। निहुरिनु पर्छ राति, नत्र दुख्छ पछाडिको क्या
अँ जिउ जिउ
जिउ दुख्छ।
दुख्छ।
हेर्नुपर्छ फेरि यस्तै छ कि छैन झरे।
हरियो हरियो झर्दैन नि,
होइन यो झर्छ, पोपट भन्दा मात्र छ क्या, ठुला ठुला पाएपछि यो फुस्कियो।
फुस्क्यो।
साइड गर्नु पऱ्यो।
ए चामल कुटाउने यो कुन धान?
मन्सुली धान,
सोना मन्सुली?
सोना मन्सुली खाना दामी हुन्छ भात।
अँ तातो तातोमा मात्र हुन्छ, सोना मन्सुली तातो तातोमा मात्र हुन्छ।
पानी पर्ला जस्तो भएको थियो, त्यही भए दिउँसै झाँट्न लाग्यो क्या, नत्र
ऊ त पर्छ होला अहिले नि, बादल लागिरह।
सुकेपछि झाँट्ने हो नि त, नत्र भिजाएपछि कुन्छ क्या फेरि।
अँ
के गरे हो, के हुन्छ हेरौँ।
गर्नुपर्छ घरको काम,
घरको काम आएर हुन्छ।
त्यही त नि।
लुज रहेछ नि त, फुस्किहाल्ने लुज बनाएर रहेछन्। टक्क टाइट गरेर बल्ल फुस्किन्छ क्या फेरि।
अँ त्यो चुट्दाखेरि
दुध गएर आएपछि घर जस्तो।
लुज रहेछन् अहिले।
यसरी चुट्नु पर्छ।
पावर अफ पावर
बबी गौतम।
दुई झट्टा पनि खस्यो, पपट्टै झारिदिन्छु म त। गर्मी पनि कस्तो हो।
अँ त्यो पानी परिसकेपछि रोकेपछि झन् गर्मी हुन्छ क्या, त्यो पानी परेपछि रोकेपछि झन् गर्मी हुन्छ।
ऊ त घाम
घाम त टिल। अँ
पनि छ नि त हल्का।
राति पर्छ पानी, अहिले नपरे नि राति चाहिँ स्योर पर्छ।
गर्मी छ राति पर्छ। गरे राति परोस् ठुलै केही बाल भएर हामीलाई यति झाटुन चाहिँ सकिएपछि।
अँ।
राति पऱ्यो भने क्या भएर अहिले पर्नु भएन।
अहिले
ल अब राख क्या।
राख्दिनँ म, यो गरिरहने हो अब।
राति यो सोहोर, यो धुलो सुलो सोहोर।
सक्दिनँ।
त्यो खानामा चाहिएको।
खाना मात्र त राम्रो नि।
खाना त फेरि मिठो मिठो चाहिन्छ सब्जी।
खाना त चाहिहाल्छ नि, खानै त हो।
लिम्का मासु चाहिन्छ।
जन्मेकै खानालाई हो म त।
घरकै अलिअलि गर्ने न अलिअलि।
सक्दिनँ कि आफै गर्नु। यत्रो त गर्नुभयो, यत्रो त गर्नुभयो।
के यत्रो गर्नु?
यत्रो त त्यो निहुरी निहुरी जिउ दुखाइ दुखाइ गर्नुभयो।
के यहाँ आउँदै नपर्ने थियो।
झन् गर्मी भयो भने पानी ल्याइदिएको।
के गर्न आयो? भ्लग मात्र बनाउन आयो?
अनि गर्मी भयो भने पानी पनि ल्याइदिएको, अल्छी पनि लाग्यो मलाई, त्यही भएर आएको म।
बबीले के गर्छ भ्लग बनाउँछु।
अँ। बबी त्यहाँ कोही लिएर राखेको कि भनेर, न कतै गयो कि भनेर।
हँ? गर्न त अलिअलि यति सोर्न त सक्छ नि।
चुट्नु त अब यत्रो चुटेर यति सोर्न नसक्ने? यत्रो त चुट्नु भयो, नट्टो त के जिउ दुखाइ दुखाइ तपाईँहरू नट्टो भन्नुहुन्छ।
नट्टो काट्नु।
यता जिउलाई नट्टो भन्दो रहेछ है। ल, यो नसुने शब्द हो।
त्यो मुठा पनि खतरा छ नि। ल हानिदिए एउटा सक्यो।
हँ?
हान्नु गर्न यति त गर्थ्यो।
म मरै सक्दिनँ अब, म खाँदिनँ भात बरु, म सक्दिनँ। यत्रो जिउ दुखाइ दुखाइ गरेपछि अनि यति चाहिँ के मलाई गर भने।
ल ल, जिस्का हुन्छ ल, गर्नु पर्छ। गर्नमा त बिहानै ल्याइहाल्छ नि।
त्यही त नि, अझ।
अब पानी सानी ल्यायो, अब जा तँ घर जा, घाममा नबस जा।
आमै नि।
हँ? जा जा।
गर्नु न गर्नु सुत्नु।
घर जा अब जा। घाममा बस्नु नि।
तपाईँलाई देखेपछि घाम पनि शीतल लाग्यो मलाई त।
होइन नि त। जा, घाममा बस्नु नि क्या, घर फेरि गर्ने के?
लडिसकेको छु।
जा ल ल।
मेरो नेचुरल खराब हुन्छ भन्नु न। एकछिन जाने हो अहिले?
हँ?
जाने अहिले?
गइहाल्छ, अहिले घाम लागेको छ, ऊ हुन्छ। जा।
जानु।
अहिले आउँछौँ हामी आमा छोरा। मम्मी र म आउँछौँ क्या, यो दाइको नआउनु। ल।
के भयो त यहाँ उभिएर चाहिँ?
गर्मीमा बस्नुहुन्न भने क्या? सिल्लामा बस्नु त।
शीतल भने।
भ्लग नबना अब छ।
शीतल भने शीतला भने।
बनाहालेँ तैँले पुग्यो अब जा। यता बस अब क्या, बन्द गरिकन।
त्यो मान्छे होला नि जे कुरामा नि रिसाउने।
घाम नआओस् क्या, त्यो बन्द गरिदियो अब, बन्द गर।
मम्मी त उहाँ बसेर उखालिरहनु भएको छ।
शीतलमा।
मम्मीको भटमास टिप्ने, यहाँ छोरा यहाँ।
अब भयो क्या, पुग्छ, ल ल।
उ गर।
बेलुका लागि हो त्यो डाइट। अहिले यत्रो काम गरिरहेको छ, इनर्जी हो क्या अहिले।
यो बबीलाई मनपर्छ भनेर।
बेलुका उसिनेर खाने डाइट हुन्छ कि। ल के राख क्या अब, शीतलमा बस भयो।